मर्निङ। आज चाहिँ यो खातबारीको अफिसको कामले खातबारीतिर आएको छु है। आज खातबारीको भ्लग बनाउँदै बनाउँदै आज खातबारी आएको छु। अफिसको कामले यसो भ्लग पनि बनाउँदै बनाउँदै हिँडेको खातबारीको। चाहिँ बाटो चाहिँ यस्तो छ खातबारीको, यस्तो छ है त खातबारी। त्यसैले हामी खातबारीको ठ्याक्कै कुन ठाउँ चाहिँ भन्दाखेरि अहिले माना भन्ज्याङ भन्ने ठाउँतिर छौँ। अहिले ठ्याक्कै यतातिर आएको छौँ यसो अफिसको कामले नि। अनि म त हिजै आएको, तुमलिङटारमा बस्यो राति चाहिँ। अब आज चाहिँ अब खातबारीको अलिकति भिजिट गर्न छ। अनि यहाँबाट चाहिँ नि फेरि तुमलिङटारतिर नत्र तल चाहिँ हिलेतिर बसिन्छ होला। अनि बाँकी अनि अब बिस्तारै बिस्तारै बाटोतिर बनाउँदै जाउँ, बाटोको भ्लगहरू पनि बनाउँदै जान्छु गाइज। यहाँको चाहिँ भ्यूहरू चाहिँ बबाल छ क्या खातबारीको चाहिँ। पहिला पनि आएको थिएँ, यो चाहिँ मेरो दोस्रो पल्ट हो। यो चाहिँ खातबारी होइन त, खातबारीको भ्यू कस्तो दामी छ। अब चाहिँ हामीले कामसाम पनि यहाँ सकिने लाग्यो। अहिले चाहिँ यहाँ सरले चाहिँ बिलिङ गर्दै हुनुहुन्छ, अनि म चाहिँ यतिखेर छु। अनि अब यता भ्यू चाहिँ दामी छ। अहिले आज चाहिँ पानी परेको, हिजो चाहिँ पानी लास्टै सताएको थियो। त गाइज बाँकी अब फेरि चाहिँ पानी लास्टै परेको थियो गाइज। अब आज चाहिँ अलिक पानी परेको छैन खातबारीमा। हिजो चाहिँ हाम्रो तुमलिङटारमा चाहिँ लास्टै पानीले सतायो, अनि आज चाहिँ पानी परेको छैन त्यति साह्रो। सो अब चाहिँ यता एकछिन घुमफिर गर्छौँ, यता अलिअलि पार्टी सार्टी भिजिट गर्छौँ। अनि यहाँदेखि फेरि अनि हामी चाहिँ तलतिर लाग्छौँ। अब राति त तुमलिङटारमै बस्छु। अब अहिले चाहिँ यो माने भन्ज्याङ भन्ने ठाउँमा छौँ, भन्छ खातबारीको अलिकति माथितिर हो। यहाँदेखि फेरि अब खातबारी पर जान्छौँ, त्यहाँ खाजा खान्छौँ। अनि त्यहाँ खाजा खाइसकेपछि खाजा भने खाना खाने टाइम पनि भइसक्यो, लगभग 11:30 हुन लागिसक्यो। अब त्यहाँबाट खानासाना खाएर त्यहाँदेखि फेरि नि हामी फेरि तलतिर लाग्छौँ। त्यहाँदेखि फेरि मार्केटिङ गर्दै गर्दै निस्किन्छौँ। अनि त्यहाँदेखि फेरि एकैचोटि उता बस्छौँ रुममा। त्यसपछि भोलि हामी शुक्रबार चाहिँ एकैचोटि विराटनगरतिर लाग्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै अहिले यता पसलमा आएको छौँ मार्केटिङ गर्न। सर चाहिँ उता बिलिङ गर्दै हुनुहुन्छ। बाँकी अब फेरि भेटौँला। अब चाहिँ हामी खाना खान लागेको छौँ त यो होटलमा।
के सिस्टम राम्रो?
यो लग्दै गर्ने।
यो लग्दै गर्ने।
Ticket system. लगाए जब चाहिँ खाना खाने टाइम, यो चाहिँ मेरो खाना, यता सर पनि खाँदै हुनुहुन्छ, यता म चाहिँ। सबै अब हामीले खानासाना खाइसक्यौँ। खाएर हामी अब निस्किँदैछौँ। यो पछाडि होटलबाट खाएको। हाम्रो ड्राइभर दाइ। अब चाहिँ हामी फाइनल्ली खातबारीबाट निस्किसक्यौँ। अब चाहिँ हामी यहाँदेखि चाहिँ खातबारीबाट चाहिँ ठ्याक्कै हामी एकैचोटि तल हिलेतिर जान्छौँ। आउन त बाहिर फोटो खिचिदिन्छु, यहाँ खिचिदिन्छु फोटो, दामी आउँछ यहाँ फोटो। एकछिन यहाँ फोटो सेसन हुन्छ कि गाइस, त्यसपछि अनि हामी फेरि भेटौँ है त। अब खातबारी अब हामी घुम्ने रहेछौँ। यहाँदेखि अब निस्किँदैछौँ। अब हामी यहाँबाट निस्किने क्रम पनि सर पनि अब हुनुहुन्छ। अब हामी एकैचोटि तुमलिङटारमा भेट्नुहुन्छ त गाइस। Thank you guys. तुमलिङटारमा पनि भेट्नुपर्छ। बाटो बाटोमा हेरौँ, भ्यूहरू पनि हाल्छु। भ्यू पनि राम्रो छ खातबारीको। सरहरू आउँदै हुनुहुन्छ। यहाँदेखि चाहिँ निस्किन्छौँ है त गाइस। अब बाँकी अब फेरि बाटोमा भेटौँ है त, घुम्दै घुम्दै। सो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै तुमलिङटारमा छौँ। तुमलिङटारको भ्यू यस्तो छ त गाइस, ठ्याक्कै। अहिले चाहिँ हामी ठ्याक्कै तुमलिङटारमा छौँ। तुमलिङटारमा काम भइरहेछ। यता हाम्रो दाइले खोज्दै हुनुहुन्छ सामान। अहिले चाहिँ हामी तुमलिङटारमै छौँ। तुमलिङटारको भ्यू चाहिँ यस्तो छ गाइस, कस्तो दामी क्या। सो अब अहिले चाहिँ हामी काम भइरहेछ गाइस। Thank you. चाहिँ यो तुमलिङटारको एयरपोर्ट हो गाइस। ऊ त्यो साइडबाट चाहिँ एयरपोर्ट जाने बाटो हो। ठ्याक्कै ऊ त्यो साइडबाट चाहिँ एयरपोर्ट जाने बाटो भइहाल्यो। अनि अहिले चाहिँ म ठ्याक्कै तुमलिङटारको बोर्डर एयरपोर्टमै छु, बोर्डर भन्छु। अनि त्यतिकै अब बाटोमा भिजिट भइरहेछ। सो अनि यहाँदेखि चाहिँ हामी फेरि विराटनगरतिर लाग्छौँ। विराटनगर भन्दैन, आज हिलेतिर लाग्छौँ। त्यहाँदेखि यो बाटो चाहिँ हिले जाने बाटो। यता गाइस, ल यहाँ चाहिँ हाम्रो डन दाइ।
अनि स्टिम चाहिँ एक्लै एक्लै खाएको?
भनेको न।
मलाई चाहिँ खोइ ल्याइदिएको?
पैसा क्युआरै खुलेन क्या मेरो।
गाइज फाइनली अब चाहिँ हामी यो सभा खोला आइपुग्यौँ। यो खोलाले चाहिँ दुईवटा बाटो छुट्याउँछ, एउटा चाहिँ खाँदबारी र एउटा चैनपुर जाने। अहिले चाहिँ हामी यो पुल पारीबाट जाने तपाईँहरूलाई खाँदबारी भइहाल्यो। अब पुलवारीदेखि तल अर्को माथि फेरि जाने छ चैनपुरको ठ्याक्कै। अब हामी चाहिँ यता चैनपुर लाग्दैनौँ, हामी चाहिँ ठिक सिधै अब लेगुवातिर हिलेतिर लाग्छौँ। यो पुलले चाहिँ तिनवटा बाटो छुट्याउँछ कि यता खाँदबारी। जब चाहिँ हामी सभा खोला कटेर ठ्याक्कै है, यो चाहिँ हामी यता तल जाने भनेको भोजपुर जाने भइहाल्यो बाटो, भोजपुर विराटनगर जाने बाटो भइहाल्यो। यता चाहिँ ठ्याक्कै चैनपुर जाने बाटो है त। यहाँदेखि ठ्याक्कै माथि चढ्ने सट्ट यो बेडको साइडबाट चाहिँ चैनपुर जाने बाटो हो। अहिले चाहिँ हामी सभा खोलाबाट चाहिँ कटिसक्यौँ है त। अब यहाँदेखि अब हामी एकैचोटि हिलेतिर लाग्छौँ, अब हिलेतिर इन्ट्री गर्छौँ है त।
इन्ट्री गर्दैछु।
यहाँदेखि अब एउटा लेगुवा खोला भन्ने आउँछ, त्यहाँदेखि अनि हामी इन्ट्री गर्छौँ हिलेतिर। अब हामी लेगुवादेखि पनि छुट्टिन्छ भोजपुर र यता शङ्खसभा। हामी चाहिँ एकैचोटि सिधै लेगुवातिर। सो गाइज अब यो चाहिँ हामी हिलेतिर लाग्ने बाटो भइहाल्यो। यो चाहिँ खाँदबारीदेखि तल जाने बाटो हो। अब यहाँदेखि चाहिँ हामी सिधै अब हिलेतिर लाग्छौँ। यो चाहिँ हाम्रो अप्परको कि अक्करको भिर भन्ने हो। यो चाहिँ ठुलो भिर छ गाइज। अब यहाँदेखि चाहिँ अब हामी सिधै लाग्छौँ हिलेतिर है त गाइज। ल गाइज अब हामी हिलेतिर लागौँ है त। हामी फाइनली अहिले चाहिँ हामी लेगुवा आइसक्यौँ। यो चाहिँ लेगुवा एरिया भइहाल्यो। यो चाहिँ अहिले हामी ठ्याक्कै लेगुवामा छौँ। अहिले पानी पनि परेको छ, यहाँदेखि अब हामी हिले लाग्छौँ। यो चाहिँ अब ठ्याक्कै लेगुवा भन्दाखेरि उतापट्टि यहाँ खोला छ हाम्रो अरुण खोला भन्ने। ठ्याक्क अरुण खोलाको पानी उता डाँडापट्टि चाहिँ भोजपुरको है त। त्यो एरिया चाहिँ भोजपुरतिर हो। अहिले चाहिँ हामी लेगुवातिर छौँ। यहाँदेखि चाहिँ हामी एकैचोटि अब हिलेतिर लाग्छौँ त गाइस। फाइनली होटल आइसक्यौँ। हाम्रो चाहिँ होटल यो छ। अब यहाँदेखि चाहिँ हामी एकचोटि रुम जान्छौँ है त गाइस। Thank you. दामी देखिँदैछ। सो गाइस यो चाहिँ अब रुम हामी टक्क अन्डरग्राउन्ड छ, तल चाहिँ तल रुम छ। अहिले चाहिँ म रुम जाँदैछु सट्ट। होटल फाइनली आइपुग्यो। अब यहाँदेखि चाहिँ सिधै रुम जान्छु। एकदम थकित, बल्ल बल्ल आइपुगेँ। हिँड्दा हिँड्दा रुम नभेटेर, होटल नभेटेर। सो अहिले चाहिँ हामी हिलेमा तल अन्डरग्राउन्ड, अहिले चाहिँ हामी हिले अन्डरग्राउन्ड तल हो, हिलेमा छौँ। रुम चाहिँ यो है त गाइस। बल्ल बल्ल रुम भेट्यो। ल गाइस बाँकी अब भरे भेटौँला। ठ्याक्कै ल गाइस फाइनली हाम्रो खाना आइसक्यो है त। यहाँबाट खाना खाने रहेछ। यो राँगाको मासु दामी। कस्तो छ राँगाको मासु?
दामी।
सुकुटी दामी छ। ल गाइस अब हामी खाएर भेटौँ है त।
दामी छ, दामी।
चियर्स।
ल टेस्ट।
ल गाइस अब खाँदाखेरि खाइसकेपछि भेटौँ। यो चाहिँ हामीले खानासाना खाइसक्यो। अब अहिले हिलेमै छौँ। मौसम चाहिँ एकदमै चिसो छ लास्टै। सो गाइस अब खानासाना खाइसक्यौँ, अब सुत्न जान्छौँ। यो बाँकी भोलि अब कन्टिन्यू गर्छु। आज चाहिँ हिलेमा छौँ, भोलि अब धनकुटा अनि लेगुवातिर एकछिन भिजिट गर्छौँ। अनि भोलि धनकुटा अनि त्यसपछि सेजुवा अनि त्यहाँदेखि सिधै विराटनगर लाग्छौँ है त गाइस। बाँकी भ्लग भोलि कन्टिन्यू गर्छु।
उही भन्ने त
गाइज गुड मर्निङ। आज हामी फेरि हिलेमा छौँ। अब फेरि पनि यो डे 2, यो लास्ट डे हो। अब आज चाहिँ ठ्याक्कै हिलेमा छौँ होटलमा। होटलदेखि बाहिर चाहिँ भ्यू यस्तो देखिँदैछ गाइस, क्या बवाल देखिँदैछ। सो अब यहाँदेखि चाहिँ हामी हिले, यता लेगुवा, पाखरीबास, सिजुवा भन्ने के सिजुवा के त कोही भएको ठाउँ, सिजुवा जस्तो भन्ने ठाउँ हो, ठ्याक्कै त्यहाँमा जान्छौँ। त्यहाँदेखि सिधै हामी विराटनगरतिर निस्किन्छौँ है त गाइस। अब फेरि बाँकी बिस्तारै बिस्तारै बाटोमा भेट्दै गरौँ है त। हामी यो होटलमा राति बसेको थियौँ ठ्याक्कै। अब आज चाहिँ अब हामी होटलमा छौँ। अब यहाँदेखि चाहिँ अब निस्किनु लागेको छौँ। यो चाहिँ बवाल छ ब्याकग्राउन्डको भ्यू, चिसो चिसो पनि छ मौसम। राति लास्टै चिसो थियो, हिलेमा थियौँ। ल गाइस अब चाहिँ हामी भेटौँ न त अगाडि बिस्तारै बिस्तारै है त, फेरि भेटौँ ल। अहिले चाहिँ हामी एकैचोटि सिधुवा भन्ने ठाउँमा चाहिँ आइसक्यौँ। यो चाहिँ सिधुवा। अहिले चाहिँ हामी सिधुवामा छौँ। यहाँदेखि त सिधै फेरि बसन्तपुरसम्म लाग्छौँ होला। अहिले चाहिँ हामी ठ्याक्कै सिधुवामा छौँ गाइज। अब यहाँदेखि चाहिँ ठ्याक्कै सिन कस्तो छ भन्दाखेरि यस्तो दामी देखिने रहेछ। ठ्याक्कै सिधुवा भन्ने ठाउँमा चाहिँ चिसो छ, लास्टै चिसो रहेछ ठाउँ। ज्याकेट लगाएर बसिरहेको छु। सो यहाँदेखि हामी अगाडि बढ्छौँ। सरले चाहिँ उता इन्ट्री गर्दै हुनुहुन्छ। यहाँदेखि चाहिँ हामी अगाडि बढेर सिधै लाग्छौँ त गाइज। यो चाहिँ सिधुवा है त।
सिधुवा भनेको त्यही रहेछ। अहिलेसम्म हामी यहाँ बस्यौँ, यहाँदेखि चाहिँ हामी लाग्छौँ गाइस, बाँकी अब अगाडि भेटौँ। साथी, यो चाहिँ सिधुवा बजार हो, सिधुवा कि सिधुवा भन्छ I don't know, तर सिधुवा चाहिँ भन्दो रहेछ, सिधुवा बजार हो। खासै ठुलो त छैन, ठिकै छ यता गाइस। यो चाहिँ सिधुवा बजार, दुईतिर जाने बाटो छ यता गाइस। अहिले चाहिँ म सिधुवा गाउँमै छु। अब यहाँदेखि चाहिँ फर्किँदैछौँ। अब हामी चाहिँ ठ्याक्कै अब सिधुवा बजार भयो यता चाहिँ, अहिले ठ्याक्कै सिधुवा बजारमै छौँ। यहाँदेखि चाहिँ अब निस्किन्छौँ। अब हिँड्ने म एकछिन सानो एउटा पार्टी भेट्छु, त्यहाँ खाजा खान्छौँ, त्यहाँदेखि चाहिँ अब निस्किन्छौँ। सो यहाँबाट चाहिँ भ्यू कस्तो दामी देख्छ गाइस, भ्यू क्या बबाल क्या। त चिसो पनि लास्टै चिसो छ यहाँ चाहिँ, ज्याकेट लगाएर बसिरहेको छु, लास्ट चिसो क्या। यहाँ चाहिँ पानी परेछ, चिसो नि यस्तै छ है। सो ब्याकग्राउन्डमा यसो बबाल आइरहेको छ। सो बाँकी बिस्तारै बिस्तारै हेरौँ, भ्लग हेर्दै गर्नु होला, लामो हुन्छ भ्लग चाहिँ। ल गाइज, बाँकी चाहिँ भेटौँ है त, अब एकैचोटि हिँड्ने भेटौँ है त guys. Thank you. So guys finally हिले नि आइसक्यो। यो चाहिँ अब टन्न भोक लाग्यो त गाइज, डल्लै भोक लागेर अनि टन्न भात खाँदैछु त गाइज। यो त हामी हिलेमा गजुर होटेलमा त गाइज टन्न खाना खान थाल्यो। अहिले चाहिँ हामी हिलेमा छौँ, अहिले हामी हिले आएको छौँ। अब यहाँ खानासाना खायौँ, ठ्याक्कै यो होटेलमा खाना खायौँ, गजुर होटेल रेस्टुरेन्ट एन्ड बारमा। यहाँ चाहिँ ओभर मिठो क्या खाना चाहिँ। सो तपाईँहरू हिले आउनु भने एकचोटि खानु होला, दामी छ। अब यहाँबाट खाएर निस्किन्छौँ हामी, खाना त खाइसक्यो। अब हामी यहाँबाट निस्किन्छौँ सिधै विराटनगरको लागि। बाँकी सबै बाटोबाट हेर्नु होला। अनि यो चाहिँ यो लाली गुराँसको रक्सी हो, म चाहिँ खाँदैन, घरको लागि लगेको हो, बाउले खान्छ कि भनेर अलिकति। सो अब यो चाहिँ यहाँ लाली गुराँसको रक्सी दामी पाउँदैछ, यतिको भन्दाखेरि यति रक्सीको 300 रहेछ। तपाईँ पनि आएर लानु होला, दामी हो क्या। आफू चाहिँ खाएको छैन, खाँदिनँ पनि। सो घरको लागि लग्थ्यौँ भनेर लगिदिएको। लगाइ अब हामी एकैचोटि बाटोमा भेटौँला, बिस्तारै बिस्तारै यहाँबाट निस्किन्छौँ। यो चाहिँ हाम्रो दाइ खाएर पुरा दाँत कोट्याउँदै हुनुहुन्छ। बाँकी भेटौँ बिस्तारै बिस्तारै, अब खानासाना खाइ नै सक्यौँ, बाँकी भेटौँ बिस्तारै बिस्तारै बाटोमा त guys. Thank you. So आज चाहिँ फाइनली अहिले हामी धनकुटा आइसकेको छौँ। धनकुटाबाट भदौमा तल नै आइसक्यो धनकुटा। अब यहाँदेखि त घरतिर लागिरहेको छु। अब चिसो पनि खासै त्यति छैन भनौँ न, अब यता त गर्मी नै छ। सो अब अहिले चाहिँ यहाँबाट चाहिँ लाग्छु ठिक्कै विराटनगरतिर। भ्यू चाहिँ यस्तो छ यहाँको चाहिँ है। यहाँ पेट्रोल पम्पमा आएको छौँ। यो लास्ट मेरो पार्टी भिजिट हो। यहाँदेखि चाहिँ अब लाग्छौँ। अब यो भ्लग चाहिँ अब यहीँ टुङ्ग्याउँछु। अब हेर्नु होला, भ्लग लामो छ केही छैन। सो भ्लग हेर्नु होला यो। अब यो भ्लग चाहिँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।